Hey guys, what's up? Welcome to another episode of OTR. So आज OTR मा we have Durdarsha with जनहितमा जारी। So yeah, के भन्छ, मलाई सर्टेन सजेसनबाट आएको थियो मेसेज रिक्वेस्टमा, अनि यसो हेरेँ, हल्का सुने, रियली राम्रो छ जस्तो लाग्यो। प्लस अहिले जे भइरहेछ त्यो कन्टेक्समा बोल्नको लागि रियली नाइस होइन। So let's check it out के कस्तो छ गीत। ओके,
लाखा गोली।
पाखण्डीका हाहा चाकडीमा लाका, धरतीबाटै जन्म्या हौ कि आकाशबाट आका, नाफा घाटा गणित गरी नेपाल लुटे
मैले यति मात्र लाइन सुनेर गर्नुहुन्छ भनेर भनेको खासमा एक्चुअलमा।
जन्म्या हौ कि आकाशबाट आका, नाफा घाटा गणित गरी नेपाल लुटी खाका, हैसियत छर्लङ्ग छ घुमाघुम्नी माखा, कानो हुन राजा जनता अन्धो बनाइराका, भ्रष्टाचारका गाथा पढी निराशा छाका।
आका एकदम कानो राजा हुनको लागि जनतालाई अन्धो बनाइरहेको छन्, फ्याक्ट्स। अनि त्यही चार तिनजनाको खेल खेलिरहेछन्, त्यो एक्चुअलमै भइरहेको कुरा हो। Let's not forget that, हरेकले देखिरहेको कुरा हो क्या। हामी किन अन्धो बनिरहेको छौँ भनेर म बुझ्न सकिरहेको छुइनँ होइन। म अझै पनि मान्छेहरूले सेम मान्छेलाई त्यसरी नै सपोर्ट गरिरहेको, सेम मान्छेलाई उयो नै गरिरहेको म बुझ्नै सकिरहेको छैन। एक वर्ष, 2 वर्ष, 3 वर्षको कुरा होइन भनेर थाहा छ क्या सबैलाई। हामीले सबै कुरा देखि नै रहेको छौँ, त्यही पनि हिजो जन्मेको बच्चाहरू भइदिए पनि होला अलिकति डिफ्रेन्ट हुन्थ्यो, तर वर्षौँदेखि देख्दै आएको बुढापाका, झन् सबभन्दा बेसी देख्दै आएको बुढापाकाहरूले अझै पनि त्यही मान्छेहरूलाई सपोर्ट गर्नु त अति भयो।
बालबालिका सडकमा लगाइराख्दा नारा, गोली हान्ने जाबा मानवता छ कहाँ, गरिमा मिची पदको साला तानाशाह भाका, त्यसले जवाफ माग्दा सन्नाटा।
या
सुक्या थिइन अझै शहीद परिवारका आँखा, मुख फुट्न साथ चुट्किला सुनाका, गुन्डु हौ कि डाँका।
एकदम होइन। यहाँ हाम्रो माननीय ओलीज्यूको त अब मुखबाट जहिले पनि चुट्किला बाहेक केही पनि आउँदैन। स्ट्यान्डअप कमेडियन चाहिँ एकदमै दामी हुनुहुन्थ्यो भने एकदमै लाग्छ होइन। अब
मुख फुट्न साथ चुट्किला सुनाका, गुन्डु हौ कि डाँका, झापड खान्छौ काका, नगरदेखि गापा, आडम्बरी भाषा बोल्ने हत्यारालाई टाटा, सत्य देख्न चाहिँदैन एक्सरे बाबा, खोले पुग्छ आँखा।
एकदम Facts, let's not forget that क्या, एक्चुली आँखा खोले पुग्छ यिनीहरू कति चु छन् हेर्नको लागि।
कान्छिरेका जोगी धेरै फेडा नबनाऊ, नयाँ हुँले पुग्दैन है, आधार लिएर आऊ, प्रलोभनमा सम्झौता पुरानैको छल्को वा कम्तीमा नयाँमा फरक के बताऊ, साँच्चै सक्षम छौ भनी काबिलता झल्काऊ, पारदर्शिताको वकालत गरी बहस गर्न धाउ, पुराना भावनामा खेले छैन कुनै डाउट, नयाँ मनोविज्ञानसँग खेली फिल गरिरा प्राउड।
हो,
थाहा छ धेरै भयो चर्क्या जनताको घाउ, तर अलमलमा स्पष्ट नभई मलम नलगाऊ, हडबडीमा गडबड हुँदा धान्न नसक्लाउ, स्वाधीनताको कुरा छ प्रयोगशाला नबनाऊ।
एक्ज्याक्टली एकदम हुन्छ नि। धेरै जसो टाइम हामी हडबडमा उयो लिन्छौँ, डिसिसन लिन्छौँ, या भोटिङलाई पनि हामीले एकदम हडबडमा लिएर हुन्छौँ। भोटिङमा नि एउटा इमोसन लिएर आउँछौँ कि मेरो बाउबाजेहरू पनि यो सूर्यको थिए, रुखको थिए, यसको थिए, त्यसको थिए, मैले मेरो बाउबाजेहरूलाई जे भनेको छ त्यसमा फलो गर्नुपर्छ। फुटबल टिमलाई सपोर्ट गरे जसरी सपोर्ट नगरौँ न होइन। अब कसैले म्यान्चेस्टर सपोर्ट गराएको छ, कसैले युनाइटेड सपोर्ट गराएको छ, कसैले सिटी सपोर्ट गराएको छ, कसैले मड्रिड सपोर्ट गराएको छ, कसैले बार्सिलोना सपोर्ट गराएको छ, कसैले आर्सनल सपोर्ट गराएको छ होइन। एनिवे होइन, त्यो कुरा फुटबल टिमलाई फुटबल टिमको हिसाबले लिनु र अनि के भन्छ यो पोलिटिक्सलाई फुटबल टिमको हिसाबले लिनु अति हुन्छ क्या। हुन्छ नि, मैले देखाएको छु मान्छेहरू go I bleed UML, I bleed के भन्छ काङ्ग्रेस भन्नेहरू देखाएको छु क्या। You don't, you bleed Nepal, तिमीहरू नेपाली ब्लिड गरिरहेको छौ होइन। यति त बुझ्थ्यौ, पार्टीलाई माथि नराख, देशलाई माथि राख। इमोसन राख्नु छ भने देशको इमोसनलाई हेर, पार्टीको इमोसनलाई नहेर। सो त्यो नै एकदम भइरहेको छ कि यहाँ चाहिँ पार्टीको इमोसन एकदम हेर्ने।
धान्न नसक्लाउ, स्वाधीनताको कुरा छ प्रयोगशाला नबनाऊ, प्रश्नबाट भागी।
के छ गर्ने दाउ? रहस्यको भुमरीमा सिधा जनता नफसाउ। प्रश्न भन्दा माथि कहाँ छ बस्ने ठाउँ? कुन नैतिकताले दिन्छ टेक्न जनतामाथि पाउ?
Yep. Facts. Main कुरा भनेको let's not forget, यिनीहरू कोही पनि राजा होइन। चाहे नयाँ पार्टी नै आओस्, नयाँ पार्टीले पनि चुतिया काम गर्छन्, तिनीहरूलाई पनि उनीहरूको बाटो देखाउनुपर्छ होइन। कसैलाई पनि तिनीहरू राजा होइन भनेर देखाउनुपर्छ क्या। राजा भनेको अहिलेको यो इन्डिपेन्डेन्स आइसकेपछिको राजा भनेको जनता हो होइन। इफ जनताले राजा जस्तो फिल गर्न पाइरहेको छैन, जनताले देश राम्रो फिल गर्न पाइरहेको छैन भने त्यो जोसुकै आओस्, डज not matter होइन। सो यत्रो वर्ष एउटाले तिनवटाले झुराइसके। सो योपालि चाहिँ प्लिज नयाँतिर जान्छु भनेर फेरि भन्छु। यो अब भोट नआउन्जेलसम्म म त्यही यस्तै यस्तै एक दुईवटा गीतहरू, यस्तै एक दुईवटा टपिकहरूमा म भनिरहेको छु है। सो त्यही भन्दै I'll see guys again in another reaction. This a very good track. हुकसुक यताउति थिएन, बट एउटा फिलिङ्सको हिसाबमा थियो। So it's not good to rate such track, तर मलाई चाहिँ राम्रो लाग्यो। त्यही हो। त्यही भन्दै I'll see you guys in another episode of OTR.